हेटौँडा उपमहानगरपालिकाद्वारा सर्प उद्धारमा खटिँदै आएका हेटौँडाका राजेश गरिब र रोशन दीपका लागि सर्प उद्धारमा प्रयोग हुने सामग्रीहरू हस्तान्तरण भएको छ। मकवानपुरका पत्रकार पछिल्लो समय निशुल्क रूपमा सर्प उद्धारमा समेत खटिँदै आएका गरिब र दीपका लागि हेटौँडा उपमहानगरपालिकाकी मेयर मीना कुमारी लामाद्वारा सर्प उद्धारमा प्रयोग हुने सामग्रीहरू बुधबार हस्तान्तरण भएको हो। पत्रकारिता गरेसँगै मकवानपुर लगायत हेटौँडा उपमहानगरभित्र हरेक वडाका घर घरमा पुगेर घरभित्र पसेका सर्प निशुल्क रूपमा उद्धार गर्दै मानव बस्तीभन्दा टाढा वन्य क्षेत्रमा डिभिजन वनसँग समन्वय गरेर छाड्ने गरेका छन्। सोही क्रममा बिना सामग्री सर्प उद्धार गरिरहेको जानकारी पाएपछि सर्प उद्धारमा प्रयोग हुने सामग्रीहरू स्नेक क्याचका snake tongue, hook stick, boot set, bag, gloves, head torch लगायत सामग्रीहरू उपमहानगरको तर्फबाट हस्तान्तरण भएको हो। सामग्रीहरू हस्तान्तरण गर्दै मेयर लामाले सुरक्षित ढङ्गबाट काम गर्नका लागि शुभकामना दिइन्। पत्रकारिता गरेसँगै निशुल्क सेवाका भावले सर्प उद्धार गरेर मानिस र सर्पको जीवन बचाउने अभियानमा जुटेको काम निकै प्रशंसा योग्य भएको बताइन्। डरलाग्दो काम सुरक्षित ढङ्गले गर्नुपर्ने र सामग्री बिना नै काम गरेको देखेपछि काम गर्न केही सहज होस् भन्नका लागि सामग्रीहरू उपलब्ध गराइएको मेयर लामाले बताइन्। सोही क्रममा सर्प उद्धारमा खटिँदै गर्दा बिना सुरक्षा काम गरेको भन्दै हेटौँडा उपमहानगरपालिकाका मेयर मिना लामा, उपमेयर राजेश बानियाले आवश्यक सामग्रीहरू उपलब्ध गराउँदा निकै खुसी लागेको बताए। सर्प उद्धार गरेपछि विषालु र अविषालु पहिचान गरी सोही ढङ्गबाट डिभिजन वनसँग समन्वय गरेर मानव बस्तीभन्दा टाढा उचित वासस्थानतर्फ छाडिने गरेको बताएका छन्। सोही क्रममा सर्प उद्धार गर्दै गर्दा अहिलेसम्म 14 थरीका सर्पहरू फेला पारेको बताए, जसमा विषालुहरूमा king cobra, spectacled cobra, monocellate cobra, green pit viper, banded krait फेला परेको जानकारी दिए। त्यस्तै गरी अविषालुमा copper headed trinket, common trinket, twin spotted wolf snake, frosted cat snake, checkered keelback, ornate fang snake, buff striped keelback र धामन सर्प भने प्रशस्त उद्धार गरेको बताएका छन्। सामग्री हस्तान्तरण कार्यक्रममा मेयर लामा, हेटौँडा उपमहानगरपालिकाका प्रवक्ता सबी न्युपाने, वडा नम्बर 8 का वडा अध्यक्ष रामकृष्ण थापा, वडा नम्बर 9 का सुकराम केसी लगायतको उपस्थिति रहेको थियो।